साथीहरू नमस्ते। म सुरुमा एउटा आज जोक सुनाउँछु। एउटा गाउँमा धेरै धेरै चोरी हुन थालेछ। गाउँलेले नयाँ र जान्ने सुन्ने मुखिया चुनेर ल्याएछन्। अब त चोरी रोकिन्छ भनेर बवाल हुइयाँ फैलिएछ। तर मुखियाले पद सम्हाल्ने बित्तिकै पहिलो निर्णय के गरेछन् थाहा छ? उनले भनेछन्, यो गाउँको प्रहरी चौकी नै खारेज गरिदिउँ, न चौकी हुन्छ न त चोरी भएको रेकर्ड नै रहन्छ। लौरो नि भाँचिएन, सर पनि मर्यो, टन्टै साफ। हो, ठ्याक्कै यस्तै क्रान्तिकारी काम अहिले हाम्रो सरकारले, विशेष गरी स्वर्णिम मन्त्रीमण्डलका अर्थमन्त्री स्वर्णिम वाग्लेजीले गर्नुभएको छ। यस्तै क्रान्तिकारी काम उहाँहरूले सुन थुपारेर, हाइड्रोको सेयर सञ्चित गरेर, अपार्टमेन्ट राखेर र पैतृक सम्पत्ति देखाएर पनि गरिसक्नु भएकै थियो। त्यसबारे हामीले भिडियो बनाइसकेका छौँ र मस्त गाली पनि खाइसकेका छौँ र अब फेरि गाली खाउँ भनेर यो भिडियो बनाउँदैछौँ। भिडियो सुरु गरौँ है त। कुरा हो राजस्व अनुसन्धान विभागको, जसलाई हामी राजस्वको प्रहरी भन्न सक्छौँ, जसको काम ठुल्ठुला सुकिला मुकिला व्यापारीहरूले गर्ने कर छलीको पुवाल टाल्नु हो। तर हाम्रा विद्वान तथा स्वर्णिम अर्थमन्त्रीले पदभार ग्रहण गरेकै दिन एउटा यस्तो निर्णयमा सही धस्काइदिनु भयो जसले काठमाडौँका महलदेखि कर्पोरेट अफिससम्म बवाल खुसियाली छायो। निर्णय थियो राजस्व अनुसन्धान विभाग नै खारेज गरिदिने। वाह, कस्तो गजबको अर्थशास्त्र! न रहेगा बाँस न बजेगी बाँसुरी। जब अनुसन्धान गर्ने निकाय नै रहँदैन तब कुन व्यापारीले कर छल्यो, कसले हुन्डी गर्यो र कसले नक्कली भ्याट बिल छाप्यो, कसलाई के मतलब? अब यति कुरा गरिसकेपछि राजस्व अनुसन्धान विभागले ठ्याक्कै के काम गर्छ र कसरी गर्छ त्यो भनौँ। राजस्व अनुसन्धान विभागले कर छली, राजस्व चुहावट, अवैध आयात निर्यात तथा विदेशी मुद्रा अपचलन जस्ता आर्थिक अपराधहरूको अनुसन्धान गर्ने काम गर्छ। यसले शङ्का लागेका व्यक्ति वा व्यवसायमाथि छापा मार्ने, कागजात नियन्त्रणमा लिने, पक्राउ गर्ने र अदालतमा मुद्दा दायर गर्ने अधिकार समेत राख्दछ। सामान्य कर सङ्कलन गर्ने निकायभन्दा फरक रूपमा यसले अनुसन्धान र कारबाही केन्द्रित भूमिका निर्वाह गर्छ। त्यसैले यसलाई कर प्रणालीभित्रको कडाई गर्ने संयन्त्रका रूपमा हेरिन्छ। र पछिल्ला वर्षहरूमा यस विभागमाथि विशेष गरी निजी क्षेत्रबाट विभिन्न गुनासाहरू आएका थिए। व्यवसायीहरूले अनावश्यक छापा, शक्ति दुरुपयोग र एउटै विषयमा धेरै निकायको दोहोरो हस्तक्षेपका कारण व्यावसायिक वातावरण प्रभावित भएको आरोप लगाउँदै आएका थिए, लगाइरहेका पनि छन्। र यही पृष्ठभूमिमा विभागको औचित्यमाथि प्रश्न उठिरहेको थियो। यसको खारेजीको माग व्यवसायीहरूले गरिरहेका थिए। र यो खारेजीको भूत अहिले मात्रै जागेको पनि होइन, स्वर्णिमजीले मात्रै जगाउनु भएको पनि होइन। केही समय अघि जेनजी अर्थमन्त्री रामेश्वर खनालले पनि भनेका थिए, राजस्व अनुसन्धान विभाग चाहिँदैन। तत्कालीन अर्थमन्त्री खनालले अमेरिका लगायतका मुलुकहरूको दृष्टान्त दिँदै राजस्व सम्बन्धी केही समस्या भए त्यसलाई समाधान गर्न सम्बन्धित विभागले नै काम गर्ने व्यवस्था गर्न उपयुक्त हुने तर्क अगाडि सार्दै सो कुरा बताएका थिए। त्यतिबेला रामेश्वर खनालको नेतृत्वमा गठित उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग गठन पनि भएको थियो। त्यो आयोगले राजस्व अनुसन्धान विभाग खारेज गर्ने सिफारिस नै गरेको थियो। र अहिले स्वर्णिम वाग्लेजीले सोही आयोगको महत्त्वपूर्ण सुझाव कार्यान्वयन गर्ने प्रतिबद्धतासहित राजस्व अनुसन्धान विभाग खारेज गर्ने तथा विभिन्न 15वटा ऐन खारेज वा संशोधन प्रक्रिया तत्काल अघि बढाउने निर्णय गरेका हुन्। उनले निर्णय गरे, कुर्सीमा बस्दा नबस्दै राजस्व विभाग खारेज भनिदिए। तर यो निर्णयले कसलाई फाइदा पुर्याउला? भदौ 23 र 24 मा नेपो बेबी तन्त्र विरुद्ध सुशासन र विधिको शासन माग्दै सडकमा ओर्लिएका ससाना जेन्जी व्यापारी र विद्यार्थीहरूलाई कि अर्बौंको राजस्व डकार्दै आइरहेका ठुला माछाहरूलाई? मुख्य प्रश्न यही हो र प्रश्न नै यही हो। र यस प्रश्नको उत्तर खोज्नका लागि एउटा सैद्धान्तिक आधार चाहिन्छ। म यहाँ यस भिडियोमा मार्क्सवादी आउटलुक प्रयोग गरेर यस प्रश्नको उत्तर खोज्दैछु। भिडियो पुरा हेर्नुहोला। मार्क्सवादले भन्छ, राज्य सधैँ बलियाहरूको सेवा गर्ने हतियार हो। तर रासोपाले चुनावमा अलि अर्कै कुरा भनेको थियो। हामी मध्यम वर्गलाई ठुलो बनाउँछौँ, 10 वर्षमा प्रति व्यक्ति आय बढाउँछौँ, राष्ट्रिय अर्थतन्त्र 100 अर्ब डलरभन्दा माथि पुर्याउँछौँ, यताउता आदि आदि कुराहरू रासोपाले गरेको थियो।
तर व्यवहारमा हेर्नुहोस्, तपाईँ हामी जस्ता नागरिकले एउटा मोबाइल किन्दा वा चिया खाँदा पनि भ्याट तिर्नुपर्छ, त्यहाँ कुनै छुट छैन। यस्तो महँगी बढेको छ, सरकारले त्यसतर्फ केही गर्न सकेको पनि होइन। तर अर्बौंको राजस्व छलीका मुद्दा खेपिरहेका ठूला घरानाहरू, व्यावसायिक घरानाहरू, उनीहरूलाई निगरानी गर्ने निकाय भत्काइँदैछ। र यो मध्यम वर्गको उत्खनन होइन साथीहरू, यो दलाल पुँजीपति वर्गलाई राज्यले दिएको लाल कार्पेटको स्वागत हो। त्यो कसरी भन्नुहोला? म भन्छु, राज्यले जब ठूला पुँजीपतिहरूलाई अनुसन्धानको घेराबाट बाहिर राख्न खोज्छ, उसले सबैभन्दा पहिले नियमन गर्ने संस्था भत्काइदिन्छ। र अर्को डरलाग्दो कुरा सुन्नुहोस्, नेपाल अहिले अन्तर्राष्ट्रिय रूपमा ग्रे लिस्टमा पर्ने डरले थुरथुर कापिरहेको छ। सम्पत्ति शुद्धिकरण र कर छली रोक्न नसकेकै कारण संसारले हामीलाई कालो सूचीमा हाल्न खोजिरहेको छ। यस्तो बेला झन बलियो बनाउनु पर्ने विभागलाई सरकारले निर्वृत्ति भरण खुवाएर घर पठाउन खोज्दैछ। अनि यो सुधार हो त? तर स्वर्णिम वाग्लेजी भन्नुहुन्छ, अर्थतन्त्रमा देखिएका समस्यालाई टुक्रा टुक्रा रूपमा नभई समग्र रूपमा समाधान गर्ने नीति लिइनेछ। यो सुधारको नीति हो कि अन्धकारतिरको यात्रा हो, प्रश्न भएको छैन। र साथीहरू, सरकार यस कार्यलाई आर्थिक सुधारको महत्त्वपूर्ण कदमका रूपमा प्रस्तुत गरिरहेको छ। तर पूर्व प्रशासक, नीति विश्लेषक तथा निजी क्षेत्रका सम्बन्धित व्यक्तिहरूले भने दीर्घकालीन जोखिम पर्ने चेतावनी दिइरहेका छन्। अर्थनीति र कर प्रशासनसँग सम्बन्धित जानकारहरूले अनुसन्धानमा संयन्त्र हटाउँदा राज्यको निगरानी प्रणाली कमजोर हुने चिन्ता व्यक्त गरिरहेका छन्। नेपाल जस्तो कर प्रशासन अझै सुदृढ नभएको मुलुकमा अनुसन्धान संयन्त्र हटाउनु भनेको राज्यको निगरानी क्षमता कमजोर पार्नु हो भन्ने विज्ञहरूको तर्क छ। नियामक संरचना बलियो रहनु नै स्वस्थ आर्थिक प्रणालीको आधार हुने होला नि त। कि बालेन सरकारले सुधारको नाममा पारदर्शिता र जवाफदेहितामा कमी ल्याउने निर्णयहरू पनि गर्दै जान खोजेको हो के हो? नेपालमा व्यावसायिक वातावरण सुधार गर्नुपर्ने आवश्यकता छ, त्यो सोह्रै आना सही कुरा हो। व्यवसायीमाथि अनावश्यक दबाब हटाउनु पर्ने कुरा पनि छ, त्यो पनि ठिक कुरा हो। तर त्यसको लागि अनुसन्धान र निगरानी प्रणालीलाई पूर्ण रूपमा खारेज गर्नु कसरी ठिक हुन सक्छ? आवश्यक नियामक संयन्त्रलाई कमजोर बनाएर नियमन नगर्ने बाटोतिर यो सरकार हिँड्न खोजेको हो। स्वर्णिम वाग्लेजीको यो कदमले अनुसन्धान संयन्त्र कमजोर हुँदा कर चुहावट बढ्ने, अनौपचारिक अर्थतन्त्र विस्तार हुने र सरकारी राजस्वमा गिरावट आउने जोखिमहरू बढ्ने पो देखिन्छ। अर्थशास्त्रका धुरन्धर विज्ञ उहाँले प्रशासनिक झन्झट घट्दा व्यावसायिक गतिविधि बढ्ने, लगानी आकर्षित हुने र आर्थिक चलायमानता बढ्ने जुन कुरा गर्नुभएको छ त्यो एक ठाउँमा सही हो। तर यस प्रकारका आर्थिक सुधारको आक्रामक एजेन्डाले दीर्घकालीन रूपमा के असर पार्छ? उता गृहमन्त्री सुदन गुरुङले केपी ओली र रमेश लेखकलाई तातै खाउँ जल्दी मरौँ भनेर भोलिपल्ट समात्नुभयो। यतिका दिन अस्पताल बसेर उहाँहरू फुत्त फुत्त बाहिर निस्किएपछि जेनजी आन्दोलनको मर्ममाथि चोट पुगेको हामीले नदेखेको हो र? कि बालेनजीकै फटाफटै हिँडाइको तालमा गृहमन्त्री अर्थमन्त्री पनि दौडिएपछि सबै कुरा ठिक हुने हो के हो? अनि यो विडम्बना हेर्नुहोस्, जुन विभागलाई स्वर्णिम वाग्लेजीले चैत 13 गते मरेको घोषणा गर्नुभयो, हिजो वैशाख 2 गते त्यही विभागलाई सरकारले गुहार मागेछ। पूर्व मन्त्री दीपक खड्काको कर छली अनुसन्धान गर्न सम्पत्ति शुद्धिकरण विभागले पत्र काटेछ। कसलाई काटेछ? कसलाई हुनु, त्यही खारेज भइसकेको राजस्व अनुसन्धान विभागलाई। एक महिना पनि नपुग्दै सरकार फेरि त्यही मरेको विभागको शरणमा पुगेको छ। पूर्व मन्त्री दीपक खड्कामाथि सम्पत्ति शुद्धिकरणले अनुसन्धान सुरु गर्यो, तर विभाग नै नभएपछि पत्र कसलाई काट्ने? अहिले सरकारको अवस्था त्यस्तै छ। आफैले ठुटे बनाएको प्रहरीलाई आफैले फेरि चोर समात्न पठाउँदैछ। अर्थात् सरकारले हचुवामा चौकीदार त हटायो, तर जब घरमा ठुलो चोरी भयो तब फेरि त्यही रित्तो चौकीमा प्रहरी खोज्न पुग्यो। कस्तो कमेडी छ यो सरकारको कार्यशैली। हचुवाका भरमा गरिने यस्ता निर्णयले अनि कसलाई फाइदा पुग्छ? कर्मचारीमा अन्यल छ, प्रणालीलाई शास्ति छ, तर ठुला करछली गर्नेलाई चाहिँ मस्ती छ। यस्ता निर्णयले यही त हुन्छ।
र यो निर्णयले एउटा कुरा प्रष्ट पारेको छ, सत्तामा जो आए पनि, अनुहार जतिसुकै नयाँ भए पनि भित्री स्वार्थ चाहिँ त्यही पुरानै एलिट वर्गकै रक्षा गर्नु रहेछ। गरिब र श्रमिकले तिरेको करबाट राज्य चल्ने, तर त्यही करमा डकैती गर्ने ठुलालाई चाहिँ संरचनागत सुधारको नाममा उन्मुक्ति दिने। के रासोपाले भनेको सम्मानजनक मध्यम आय भएको मुलुक यही हो? यसै गरी हुने हो, जहाँ ठुलालाई कानुन लाग्दैन र सानालाई सास फेर्दा पनि कर लाग्छ। रासोपाले त मध्यम वर्गको आय बढाउने र 10 वर्षमा देश बदल्ने बाचा गरेको थियो, तर के मध्यम वर्गको आय ठुला करदाताको चोरीलाई वैधानिकता दिएर बढ्छ? गरिबले तिरेको नुन र तेलको करबाट मन्त्रीको गाडी चल्ने, तर अर्बौं छल्नेलाई चाहिँ ऐन खारेजीको उपहार। यो वर्ग सङ्घर्षको अर्को नमुना भएन, जहाँ मध्यम वर्गको नाम बेचेर उच्च वर्गको सेवा गरिँदैछ। र के सरकारले अब भनोस्, विभाग खारेज गरेर कुन वैकल्पिक शक्ति तयार पार्न खोजेको हो? र यदि तयार पारिएको छैन भने यो त सिधै नीतिगत भ्रष्टाचार भइहाल्यो नि। अर्बौंको कर छलीका फाइलहरूलाई धुलो चटाउने योभन्दा उत्तम उपाय अरू के हुन सक्छ? अहिले राजस्व अनुसन्धान विभाग अर्थ मन्त्रालय मातहत त आयो, पहिले प्रधानमन्त्री कार्यालय अन्तर्गत थियो, लु त्यो राम्रै कुरा भयो। तर अर्थ मन्त्रालय मातहत आएपछि अर्थमन्त्रीबाटै नामेट हुने दिशातर्फ अघि बढिरहेछ। यदि यो विभाग खारेज भयो भने आगामी दिनहरूमा नेपालको राजस्व केवल साना व्यवसायीको ढाड सेकेर मात्रै उठ्ने पक्का छ। ठुलाहरूका लागि त आकाशै खुल्ला हुनेछ। र त्यो कसरी हुन्छ भनेर बुझ्नको लागि हामीले हाम्रा स्वर्णिम वाग्लेजीले जुन आयोगको प्रतिवेदनको महत्त्वपूर्ण सुझाव कार्यान्वयन गर्ने प्रतिबद्धता अनुरूप यो कार्य गरेको भन्नुभएको छ, त्यो प्रतिवेदन पनि सरसर्ती हेरौँ। आखिर त्यो प्रतिवेदनमा के छ त्यो हेरौँ, त्यसबाट अझ धेरै कुराहरू क्लियर हुन्छन्। उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगको प्रतिवेदनको अन्तिममा रहेका अनुसूचीहरू पल्टाएर हेर्नुभयो भने यो आयोगको प्रतिवेदन के र कसको स्वार्थमा आएको भन्ने कुरा छर्लङ्ग हुन्छ। 14 पृष्ठ लामो दोस्रो चरणको सुधार नेपाल उद्योग वाणिज्य महासङ्घद्वारा प्रस्तुत सुझावले नेपाली पुँजीपति वर्गको वर्गीय स्वार्थ, क्लास इन्ट्रेस्ट र राज्यको नीतिमा उनीहरूको पकड कसरी मजबुत हुँदैछ भन्ने स्पष्ट चित्रण गर्छ। अनि यो प्रतिवेदन कुनै विज्ञको स्वतन्त्र दिमागबाट निस्किएको होइन, बरु पुँजीपति वर्गको स्वार्थको कार्बन कपी हो भन्ने पनि ठ्याक्कै थाहा हुन्छ। विशेष गरी चन्द्र ढकाल नेतृत्वको नेपाल उद्योग वाणिज्य महासङ्घले जुन 14 पृष्ठ लामो 16वटा शीर्षकमा रहेर जुन सुझाव बुझाएको छ, त्यसको हुबहु कार्यान्वयन नै यो प्रतिवेदनको मुख्य कुरा जस्तो देखिन्छ, जसलाई टेकेर स्वर्णिमजीले राजस्व अनुसन्धान विभाग खारेज गर्ने निर्णयमा हस्ताक्षर धस्काइसक्नुभयो। महासङ्घले बुझाएको सुझावमा स्मार्ट सरकारी सेवा, आर्थिक रूपान्तरणका लागि अभियान, बजेट निर्माण प्रक्रियामा परिवर्तन, आर्थिक ऐन खारेज गरी एकीकृत राजस्व संहिता, तत्कालीन माग व्यवस्थापन भन्दै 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 गएर राजस्व प्रणाली सुधार गरी 16वटा शीर्षकमा एकदम मसिनोसँग हेर्ने हो भने यो 120 बुँदे सुझाव वास्तवमा निजी क्षेत्रको तर्फबाट राज्यको नीतिमाथि हस्तक्षेप गर्ने एउटा विस्तृत खाका जस्तो देखिन्छ, जसको केही मुख्य कुराहरू म यहाँ राख्छु। महासङ्घको सुझावमा भनिएको छ, आर्थिक ऐन खारेज गरी एकीकृत राजस्व संहिता बनाउने र आर्थिक कसुरमा फौजदारी कसुर सरह जेल सजाय नगरी आर्थिक जरिवाना मात्रै गर्ने। ठिक सुन्नुभयो, आर्थिक जरिवाना मात्रै गर्ने। यसको अर्थ के हुन्छ? जब व्यापारीहरू कर छली गर्दा जेल जानु नपरोस्, केवल जरिवाना तिरेर पुगोस् भनेर सुझाव दिन्छन् भने यसको अर्थ उनीहरू राज्यलाई आफ्नो पेसागत जोखिम, बिजनेस रिस्कको रूपमा मात्र हेर्न चाहन्छन्, कानुनको रूपमा होइन। जरिवाना तिरेर जेल जानबाट बच्न पाइने भएपछि ठुला घरानालाई कर छल्ने लाइसेन्स मिलिहाल्यो। यसैले यहीँनिर प्रश्न गर्न मिल्छ, आयोगले राजस्व अनुसन्धान विभाग खारेज गर्ने जुन तर्क दियो, के त्यो चन्द्र ढकाल एन्ड कम्पनीलाई प्रशासकीय झमेला मुक्त बनाउने मागको हुबहु कार्यान्वयन होइन? हाम्रो विज्ञ अर्थमन्त्री कुर्सीमा बस्न नपाउँदै किन सिग्नेचर ठोक्न हौसिनु भयो? उहाँको त्यो हौसाइले त त्यही कुरा भन्छ। अनि महासङ्घले नागरिक एपमा व्यवसाय आइकन थप्ने, अनलाइन दर्ता र खारेजीको कुराहरू पनि गरेको छ। सुन्दा यो आधुनिक डिजिटल सुनिए पनि यसको भित्री पाटो अर्कै छ।
र यो पहिलो कुरा यो भनेको के हो त्यो बुझौँ। यो भनेको ब्युरोक्रेटिक क्यापिटलिजमको नयाँ स्वरूप हो। 49% साना व्यवसायहरू दर्तै छैनन्, नागरिक एपमा आइपुगेकै छैनन्। दर्ता छैनन् भन्नु भनेको प्रणाली बाहिर छन् भन्नु हो। डिजिटल प्लेटफर्म मार्फत माग गरिएको यो डिजिटल सुशासनले ठुला कर्पोरेट घरानालाई त सहज बनाउँछ, सहज के रेड कार्पेट नै बिछाइदिन्छ, तर प्रविधिमा पहुँच नभएका साना उत्पादकहरूलाई झन किनाराकृत गर्छ, निषेध नै गर्न खोज्छ। अनि यसले, यो सुशासनले सानालाई ऐन र ठुलालाई चैन गर्दैन भन्ने के ग्यारेन्टी छ? र अब अर्को सुझाव पनि पढौँ। महासङ्घले वार्षिक 30 करोड घनमिटर नदीजन्य पदार्थ बगेर जाने भन्दै त्यसलाई उत्खनन र निर्यात गर्ने माग गरेको रहेछ। साथै चुरे पहाडबाट ढुङ्गा उत्खनन गर्नुपर्ने कुरा पनि उठाएको रहेछ। यो प्रिमिटिभ एकुमुलेसन अर्थात् आदिम पुँजी सङ्कलनकै एउटा रूप हो। प्रकृतिमाथि निजी क्षेत्रको यो डकैतीलाई महासङ्घले राजस्व सङ्कलनको आवरण दिएको छ। एकातिर नेपालमा वातावरणीय सङ्कट छ, जलवायु जोखिम छ, अर्कोतिर दलाल पुँजीवादले देशको भूगोल नै बेचेर नाफा कमाउन खोज्दैछ र त्यसलाई आफ्नो सुझाव भनेर राज्यलाई दिइरहेको छ। अनि आयोगले यसलाई सुधारको नाममा समेटेको छ। यो भनेको राज्यले व्यापारीको एजेन्ट बनेर काम गर्नु होइन। अर्थतन्त्र विकासका नाममा पुँजीपतिहरूले डाँडा काट्न पाउनु पर्यो, चुरे सुरे जेसुकै होस् भइराखोस्, ढुङ्गा गिटी निकाल्न पाउनु पर्यो, यो राजस्व विभागले दिने भएन, बरु त्यसलाई खारेज गरिदिनु पर्यो भन्छ। अनि हाम्रा स्वर्णिम स्वर्णिम वाग्लेजीले जाब त्यति कुरा त म गरिदिइहाल्छु नि भनेर पहिलो दिनमै सिग्नेचर धस्काइदिनुहुन्छ। छैन त कायदा? र महासङ्घले दिएको सुझावमा भनिएको छ, राजनीतिक तह र कर्मचारी तन्त्रमा नाफालाई अपराधको रूपमा हेर्न छोड्नुपर्छ। र अझ अगाडि बढेर घुर्की हो कि धम्की के भन्न मिल्छ त्यो भाषा प्रयोग गर्दै भनिएको छ, सरकारलाई राजस्व चाहिन्छ, राजस्व नाफामा तिरिन्छ, यदि नाफालाई अपराधको रूपमा हेरिन्छ भने विकास सम्भव छैन। हामीले बुझेको कुरा के हो भने पुँजीवादमा नाफा सधैँ अतिरिक्त मूल्य, सरप्लस भ्यालुको शोषणबाट आउने गर्छ। व्यापारीहरू नाफालाई पवित्र बनाउन चाहन्छन्, चोखो बनाउन चाहन्छन्, ताकि उनीहरूले गर्ने श्रम शोषण र कर छलीमाथि कसैले कहिल्यै नैतिक प्रश्न उठाउनै नसकोस्। अनि स्वर्णिम वाग्लेजीहरूले यसैलाई आर्थिक सुधार भनिरहनु भएको छ। यसै गरी महासङ्घले सम्पत्तिको स्वघोषणा अर्थात् एसेट सेल्फ डिक्लारेसनको सुविधाको माग गरेको छ। यो भनेको अवैध तरिकाले कमाएको कालो धनलाई राज्य मार्फत वैधानिकता दिने मनी लन्ड्रिङकै प्रपञ्च हो। एकातिर देश ग्रे लिस्टमा पर्ने डर पनि देखाइदिने, अर्कोतिर हामी ठुला व्यापारी हौँ, एकपटकका लागि मौका देऊ भन्दै कालो धन सेतो बनाउन आयोगलाई दबाब पनि दिने, अनि भन्न चाहिँ यसलाई दोस्रो चरणको सुधार भन्ने बडो कायदा छ। र यति सबै र बाँकी कुराहरू भनिसकेर अन्त्यतिर चन्द्र ढकाल एन्ड कम्पनीले आयोगलाई दिएको सुझाव बडो गजबकै छ, सुन्नुहोस्। अन्त्यमा भनिएको छ, निजी क्षेत्रको उत्थानशीलता, युवा जनशक्ति र स्रोतको अनुकूलताले नेपालले कम्तीमा आगामी 5 वर्ष दोहोरो अङ्कको आर्थिक वृद्धि हासिल गर्न सक्ने सम्भावना छ। यसबाट सन् 2030 मा हाम्रो अर्थतन्त्र 100 अर्ब डलर हाराहारीमा पुग्नेछ। यसको पूर्व शर्त निजी क्षेत्रले निर्बाध काम गर्न पाउने सुनिश्चितता हो। यो 100 अर्ब डलर कता कता सुने जस्तो लागेन? एकछिन सम्झिनुहोस् त। हो, रासोपाको घोषणापत्रमा ठ्याक्कै यही कुरा परेको छ। त्यो पहेँलो पातो थियो नि, हो, त्यसमा ठ्याक्कै 100 अर्ब डलर र सम्मानजनक मध्यम आय भएको मुलुक भन्ने कुरा परेको थियो। सम्झिनुहोस् त। चन्द्र ढकाल एन्ड कम्पनीले यो आयोगलाई दिएको सुझावसँग हुबहु ठ्याक्कै ट्वाक्कै त्यो कसरी मिलेको होला? के यो संयोग मात्रै होला त? कतै रासोपाको चुनावी बाचापत्रमा चन्द्र ढकालका यिनै बुँदाहरू स्वर्णिम वाग्लेलाई भेटेरै हस्तान्तरण गर्नको लागि सचिन घन्टीघर पुगेका त थिएनन्? बेफाकमा हामी मिडियाले समानुपातिक कोटाको मानमर्दन भयो, यस्तो त हुँदैन भन्दै विरोध गरिदियौँ। हामीले विरोध गर्न पाएकै होइनौँ, रासोपाले सचिनलाई समानुपातिक सूचीबाट बाहिर राखिदिइहाल्यो। तर हामीले कुरा बुझेनौँ। सम्भवतः चन्द्र ढकालका पुत्र सचिन यही 100 अर्ब डलरको अर्थतन्त्रको खाका बुझाउन घन्टीघर गएका रहेछन्। यदि यसै हो र यसैलाई नयाँ राजनीति भन्नुपर्ने हो भने त्यसलाई अर्को शब्दमा दलाल पुँजीवाद र नयाँ राजनीति बीचको एउटा घिनलाग्दो लगनगाठो पनि भन्न मिल्छ। अनि यस प्रतिवेदनमा महासङ्घको मात्रै होइन, नेपाल उद्योग परिसङ्घका सुझावहरू पनि समावेश छन्। यस परिसङ्घमा उद्योगी विनोद चौधरीका छोरा अर्थात् चौधरी ग्रुपको महत्त्वपूर्ण जिम्मेवारी सम्हालिरहेका निर्वाण चौधरी, नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष समेत रहेका तथा चन्द्र ढकालको सहोदर भाइ समेत रहेका हेमराज ढकालदेखि रासोपाबाट प्रतिनिधि सभा समानुपातिक सांसद बनेकी विदुषी राणा समेत यहीँ आबद्ध छिन्। राणा पर्मानेन्ट इन्भिटी टु ओबी भनेर लेखिएको छ। र अब कुरा गरौँ यस्ता घगडान व्यापारीहरू रहेको यस परिसङ्घले त्यति बेला आयोगलाई के कस्ता सुझाव दिएछ भनेर। सामान्य आर्थिक कसुरमा थुन्ने व्यवस्थाले व्यवसायी निरुत्साहित भएको, आर्थिक कसुरमा आर्थिक जरिवाना मात्र गर्ने व्यवस्था हुनुपर्ने र एन्टिसिपेटरी बेल अर्थात् अग्रिम जमानतको व्यवस्था हुनुपर्ने परिसङ्घको पनि माग छ। सम्पत्ति शुद्धिकरण विभागको कार्यक्षेत्रलाई मानव तस्करी, लागु औषध र आतङ्कवाद जस्ता गम्भीर अपराध मात्र सीमित राखेर अन्य सबै कर सम्बन्धी विषय आन्तरिक राजस्व विभागमा पठाउनु पर्ने उसले सुझाव दिएको रहेछ। उद्योग स्थापना र विस्तारका लागि हाल कायम रहेको जग्गाको हदबन्दीको व्यवस्था हटाउनु पर्ने माग पनि उसले गरेको रहेछ। जग्गा हदबन्दी हटाउने माग गर्नु भनेको भूमिलाई उत्पादनको साधनभन्दा सट्टाबाजी र पुँजी थुपार्ने माध्यम बनाउनु हो। यसले साना किसानहरूलाई भूमिहीन बनाउने र ठुला कर्पोरेट घरानाहरूले जमिनमाथि कब्जा जमाउँदै जाने या भनौँ जमिनको केन्द्रीकरणलाई प्रश्रय दिन्छ। अनि उसले दिएका सुझावमा अरू केही कुराहरू पनि छन्, जस्तै सरकारी कर्मचारीको स्कुलिङ नै परिवर्तन गर्नुपर्ने सुझाव पनि उसले दिएको छ। त्यति मात्रै होइन, नयाँ कर्मचारीहरूलाई उद्योगमा तालिम दिनुपर्ने माग राखेको छ, जुन निकै चलाखीपूर्ण माग देखिन्छ। यसको उद्देश्य कर्मचारी तन्त्रलाई सुरुदेखि नै पुँजीपतिहरूको सेवा गर्न सिकाउनु नै हुन आउँछ। यसले सरकारी सेवाको निष्पक्षता समाप्त पारी कर्मचारीहरूलाई व्यापारीका कारिन्दामा परिणत गरिदिन्छ। महासङ्घ र परिसङ्घ नाम फरक भए पनि यिनको वर्गीय चरित्र ठ्याक्कै एउटै रहेछ भन्ने कुरा यी माग तथा सुझावहरूले पुष्टि गर्छन्। यिनीहरू सुधारको नाममा कानुनको डरबाट मुक्त हुन चाहन्छन्, प्रकृतिको दोहन गर्न चाहन्छन् र राज्यका कर्मचारीलाई आफ्नै कारखानाका सुपरभाइजर जस्तो बनाउन चाहन्छन्। अनि स्वर्णिम वाग्लेजीहरूले यी सुझावलाई मार्गचित्र बनाउनु भनेको नेपाललाई आम जनताको देश होइन, पुँजीपतिहरूको कम्पनी बनाउनु हो। यसै गरी नेपाल चेम्बर अफ कमर्स, जहाँ गिरिबन्धु टी स्टेट अन्तर्गतका जग्गा व्यवस्थापकका रूपमा नाम जोडिएका दीपक मल्होत्रा जस्ता पात्रहरू एक्जिक्युटिभ कमिटीमा रहेका छन्, उसले पनि आयोगलाई राजस्व प्रशासनमा सुधारका लागि यो विभाग खारेज गर्नुपर्ने र यसका कार्यहरू अर्थ मन्त्रालयको मातहतमा ल्याउनुपर्ने नै सुझाव दिएको रहेछ। व्यवसायीलाई थुन्ने होइन, जरिवाना मात्र गर्ने गरी डिक्रिमिनलाइज अर्थात् अपराध मुक्त गर्ने माग कमर्सको रहेछ। एउटा गरिबले भोग टार्न चोरी गर्दा जेल जानुपर्ने, तर एउटा पुँजीपति अर्बौंको कर छल्दा केवल जरिवाना तिरेर उम्किन पाउनुपर्ने। यो मागले कानुनको नजरमा सबै समान भन्ने लोकतान्त्रिक मूल्यको धज्जी उडाउँदैन। यसै गरी 30% सम्मका भन्सार दरहरूलाई 10 देखि 5%मा झार्नुपर्छ र 40% दर पूर्णतया खारेज गर्नुपर्छ अनि पुराना कर विवादहरू मिलाउन फेरि कर फर्स्यौट आयोग बनाउनुपर्छ भन्ने माग उसले सुझावको रूपमा राखेको देखिन्छ। भन्सारका दरहरू 5 देखि 10%मा झार्ने मागले स्वदेशी उत्पादनलाई ध्वस्त पार्छ र देशलाई पूर्ण रूपमा आयातित वस्तुको डम्पिङ साइट बनाइदिन्छ। यसले नेपालका औद्योगिक पुँजीपति होइन, केवल दलाल व्यापारिक पुँजीपतिलाई मात्रै फाइदा पुर्याउँछ। र यसरी हेर्दा चेम्बरको यो प्रतिवेदन लुटेरा पुँजीवादको घोषणापत्र जस्तै देखिन्छ। चेम्बरले 2064 सालभन्दा अगाडिको सम्पत्तिको स्रोत नखोज भन्नुको अर्थ हो, पञ्चायतकालदेखि गणतन्त्रसम्म राज्यको शक्ति प्रयोग गरेर कमाएको अवैध धनलाई एकपटक सेतो बनाउने। यो मनी लन्ड्रिङकै वैधानिक माग हो।
मार्क्सवादले भन्छ पुँजीको प्रारम्भिक सङ्कलन सधैँ रगत र चोरीबाट हुन्छ। चेम्बर त्यही चोरीलाई राज्य मार्फत पवित्र बनाउन खोज्दैछ। अन्त्यमा हाम्रा स्वर्णिम अर्थमन्त्री स्वर्णिम वाग्लेजीले भन्नुभएको छ, अर्थतन्त्रका समस्या टुक्रा टुक्रामा होइन, समग्रमा समाधान गरिन्छ र तजबिजी अधिकार हटाएर प्रणालीगत सुधार गरिन्छ। वाह, सुन्दा कति टेक्नोक्रेटिक र मिठो सुनिएको। तर साथीहरू, यो प्रणालीगत सुधारको अर्थ अर्कै छ। स्वर्णिमजीले गर्न खोज्नु भएको प्रणालीगत सुधार वास्तवमा राज्यलाई पुँजीपतिहरूको एउटा कर्पोरेट अफिसमा बदल्ने खेल हो र यो कुरा उहाँहरूको पछिल्ला गतिविधिहरूले लगभग लगभग प्रष्ट हुँदै गइरहेको पनि छ। स्वर्णिमजीले भनिदिनु भयो तजबिजी अधिकार हटाउँछौँ, तर त्यसको नाममा राजस्व अनुसन्धान विभाग नै खारेज गर्नु भनेको त मुसा लाग्यो भनेर घरमा आगो लगाउनु जस्तै भएन र। जब नियन्त्रण गर्ने संयन्त्र रहँदैन तब ठुला व्यापारीका लागि सारा राज्य नै तजबिजी बन्दैन कि यो कर्मचारीको पावर घटाउने नाउँमा पुँजीपतिको लुट्ने पावर बढाउने कुरा हो के हो? आय टिकट दस्तुरदेखि कालोबजार ऐन र निकासी पैठारी ऐनसम्मका 15वटा कानुन खारेज गर्ने प्रक्रिया अघि बढाउनुको अर्थ ठ्याक्कै के हो? के यसले साना किसान र सुकुम्बासीहरूलाई फाइदा पुर्याउँछ? अह, यसले त गिरिबन्धु जस्ता जग्गा प्रकरणका पात्रहरू, ढुङ्गा गिट्टीका ठेकेदारहरू र लाइसेन्स होल्डर दलाललाई कानुनको जालबाट मुक्त गराउँछ। अनि यसलाई कानुनी सुधार भन्ने कि नीतिगत सेटिङको वैधानिकीकरण भन्ने, के भन्ने? मन्त्रीज्यूले भन्नुभयो पेपरलेस र क्यासलेस बनाउँछौँ। प्रविधि नराम्रो कुरा होइन, तर जुन देशमा आधा जनसङ्ख्या अझै पनि अनौपचारिक अर्थतन्त्र र साना पसलहरूमा निर्भर छ, त्यहाँ जबरजस्ती डिजिटल सुशासन थोपर्नु भनेको सानालाई बजारबाट आउट गर्नु र ठुला अनलाइन कर्पोरेटलाई एकाधिकार सुम्पिनु हो। यो प्रविधिको नाममा गरिएको डिजिटल सामन्तवादको एक अंश हो। स्वर्णिम वाग्लेजी, तपाईँले भनेको त्यो सम्मानजनक मध्यम आय भएको मुलुकमा के एउटा सानो व्यापारीले कर तिर्न नसक्दा उठीबास लाग्ने र कर छल्ने व्यापारीले आर्थिक जरिवाना मात्र तिरेर उन्मुक्ति पाउने व्यवस्था नै तपाईँहरूले ल्याइरहेको नयाँ युग हो, सुशासन हो? तपाईँको यो तथाकथित प्रणालीगत सुधार गरिब नेपालीका लागि प्रणालीगत लुट बन्ने बाटोतर्फ पो हिँडिरहेको देखिन्छ नि। के हामीले गलत बुझेका हौँ? आशा गरौँ यो निर्णयमा पुनर्विचार हुनेछ, नत्र नयाँ राजनीतिको नाममा यो अर्को एउटा ठुलो धोका साबित हुनेछ, जेनजीहरूमाथि पनि र सम्पूर्ण नेपालीहरूमाथि पनि। धन्यवाद।